दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण तथा विशेष खबरका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय राज्य सत्ता हाँकिरहेका दशकौंदेखि देशलाई बनाउँछु भनेर चलाइरहेका नेताहरूले दर्शक महानुभावहरू जनतालाई आजित गरेपछि जनताहरूले नै ती नेताहरूलाई लखेट्न र विरोध गर्न सुरु गरेका छन्। यसैबीच केही दिन पहिला प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न ठाउँबाट लखेट्ने दर्शक महानुभावहरू अभियान जस्तै चलाएका युवाहरूले अब फेरि आरजु राणा देउबालाई विदेशमा नै लखेटेका छन्। बेल्जियममा परराष्ट्र मन्त्री आरजु राणा देउबा विरुद्ध नाराबाजी भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक छिट्टै ल्याउने सञ्चार मन्त्री गुरुङले बताएका छन् भने नेतृत्व विरुद्ध हमला हुँदा एमाले पंक्तिमा खरो रूपमा उत्रिन सकिन भन्दै यही तरिकाले मिसन 84 साल सफल नहुने नेकपा एमालेको निष्कर्ष रहेको छ भने जनताले ओलीको कुरा पत्याउन छाडेको नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनअनन्तले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। कार्यकर्तालाई प्रचण्डले निर्देशन दिँदै जनताको भावनालाई समेट्ने काम गर्नु भनेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहबारे विशेष रिपोर्ट आएको छ। प्रधानमन्त्री ओलीले केही मान्छेको स्वार्थका कारण देश बन्न नसकेको बताएका छन् भने जनताको भरोसालाई टिट्न नदिने प्रचण्डले बताएका छन्। दाङमा पूर्व राजा ज्ञानेन्द्र आएपछि समर्थकहरूले राजा आऊ देश बचाउको नारा घन्काएका छन्। यसबारे विशेष खबर छ। दर्शक महानुभावहरू, नेताहरूसँग आजित भएका जनताहरूले राजा आऊ देश बचाऊ भन्दै लाखौं जनताहरू किन सडकमा ओर्लिन लागेका छन् त अत्यन्तै महत्त्वपूर्ण समाचार रहेको छ। अहिलेको तरिकाले एमाले राष्ट्रिय शक्ति बन्न नसक्ने महासचिव शङ्कर पोखरेलले पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हुनुहुन्छ भन्दै माओवादी केन्द्रले निष्कर्ष निकालेको छ भने जहाँ गए पनि माओवादी र त्यसको नेतृत्वको जिन्दाबादको नारा लाग्न लागेको प्रचण्डले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। ऊर्जा मन्त्रीको दादागिरी आखिर कसले रोक्ने, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यसैबीच सरकारले गरेको व्यवहार देख्दा रवि लामिछानेमाथि यस्तो लज्जास्पद भइसक्यो भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले दर्शक महानुभाव बचाउ गरेका छन्। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घन भएको छैन भन्ने आफ्नो बचाउ गरेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, दशकौंदेखि देशलाई यो गर्छु र त्यो गर्छु भन्ने नेताहरू पछिल्लो समय लखेटिने क्रम र विरोध हुने क्रम जारी रहेको छ। देशमा सुशासन ल्याउँछु, भ्रष्टाचार अन्त्य गर्छु लगायतका विभिन्न आश्वासन देखाएका नेताहरू दर्शक महानुभावहरू पछिल्लो समय जनताका नजरमा पर्न पनि डरावना हुन थालेको छ। दर्शकबिन, पछिल्लो समय विदेश अर्थात् अमेरिका गएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओली नै लखेटिएका थिए। यति बेला भने आरजु राणा देउबा पनि दर्शक महानुभावहरू जहाँ गयो त्यहीँ विरोध हुन थालेको छ। यसैबीच परराष्ट्र मन्त्री आरजु राणा देउबालाई लक्षित गरी गरिएको प्लेकार्ड प्रदर्शनप्रति गैर आवासीय नेपाली सङ्घ एनआरएम बेल्जियमले असन्तुष्टि जनाएको छ। बेल्जियममा परराष्ट्र मन्त्री आरजु राणा देउबा विरुद्ध नाराबाजी भएको छ। दर्शक महानुभावहरू, एनआरएन बेल्जियम महासचिव रुबिना शर्माले विज्ञप्ति जारी गरेर नेपाली जनसम्पर्क समिति बेल्जियमको कार्यक्रम सिलसिलामा लुभेन पुगेका बेला परराष्ट्र मन्त्री देउबा विरुद्ध बुधबार भएको अशोभनीय घटनाप्रति सङ्घको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। घटनामा सङ्घका उपमहासचिव राजेन्द्र कार्कीको संलग्नतालाई सङ्घको विधान र भावना विपरीत भन्दै उक्त कार्यप्रति खेद प्रकट गरिएको महासचिवले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा संलग्न व्यक्तिहरूमाथि सङ्घको विधान अनुसार आवश्यक अनुशासनको कारवाही गरिन आग्रह पनि गरिएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने रवि लामिछानेमाथि सरकारले गरेको व्यवहार देख्दा लाज लागिसकेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बताएकी छन्। एकपछि अर्को गर्दै रवि लामिछानेका समर्थक तथा सपोर्टरहरू दर्शक महानुभावहरू र सरकारको ज्यादती विरुद्ध बोल्ने गरेका छन्। अझ त्यसमाथि पूर्व प्रधान न्यायाधीशले नै आवाज रवि लामिछानेको पक्षमा उठाएपछि नेपाली जनताहरू अत्यन्तै दर्शक महानुभावहरू सरकारप्रति आक्रोशित भएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले रवि लामिछानेलाई सरकारले गरेको व्यवहार देख्दा लाज लागिसकेको बताएकी हुन्। एउटा मान्छे कतिवटा अदालतमा कुदिसक्यो, कति महिनादेखि कुदिरहेको छ, हामीले हेर्दा पनि लाज शरम लाग्न थालिसक्यो, यो हद भइसक्यो, सुशीला कार्कीले भनेकी छिन्। एउटै मान्छेलाई दुई दुई दिनमा अदालत परिक्रमा गराइएको छ, त्यो मान्छेको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन कहिले राति निन्द्रामा उठाएर कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर कुदाएको छ, यो अड्डामा हाजिर गराएको छ, त्यो अड्डामा हाजिर गराएको छ, उनले आक्रोश हुँदै भनिन्। सुशीला कार्कीले भनिन्, तपाईहरू भन्नुहोला अदालतले के हेरेको छ? अदालतले हेर्ने समय हुन्छ, टाइम हुन्छ, उसले हेर्न पर्ने ठाउँमा हेरेपछि हेर्छ। किनभने केही कोही न्यायाधीशहरूलाई छोडेर न्यायाधीशले आफूलाई दुर्गन्धित हुने गरी काम गर्दैनन्, तर सरकारले के गरिरहेको छ उनले प्रश्न उठाएकी छन्। यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकले रविजीमाथि मानव अधिकार उल्लङ्घन भएको छैन भनेर आफ्नो बचाउ गरेका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगीमा संलग्न माथिको अनुसन्धान प्रभावित हुने काम कसैले पनि गर्न नहुने भन्दै उल्टै चेतावनी दिएका छन्। नेपाल प्रेस युनियन नवलपुरद्वारा शनिबार कावासोतीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा गृहमन्त्री रमेश लेखकले लोकतन्त्रमा भिडले न्याय नदिने भन्दै न्यायिक प्रक्रियाबाट नै हरेक गतिविधिको छिनोफानो हुने बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि मानव अधिकार उल्लङ्घनको कुनै पनि व्यवहार नभएको भन्दै उनले अदालतको आदेश अनुसार नै अनुसन्धान भइरहेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। रवि लामिछानेबारे प्रचण्डको अभिव्यक्ति न्यायिक प्रक्रियालाई प्रभावित पार्ने आशयले आएको समेत गृहमन्त्री रमेश लेखकले बताएका हुन्। दर्शक महानुभाव, यता भने एमाले कमजोर भएपछि कार्यकर्तासँग नेताहरू रिसाउन थालेका छन्। ओली विरुद्धको घेराबन्दीलाई प्रतिवाद गर्नै निर्देशन दिएका छन्। एमालेका उपमहासचिव एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नयाँ ढङ्गले पार्टीका काम कारबाहीहरूलाई अगाडि बढाउन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले लमजुङ काठमाडौँ सम्पर्क मञ्चले हिजो राजधानीमा आयोजना गरेको विभिन्न 5वटा पालिका सम्पर्क मञ्चको सम्मेलनलाई सम्बोधन गर्दै उनले सङ्गठन विस्तार तथा जनसरकारका मुद्दामा केन्द्रित हुन आग्रह गरेका छन्। तपाईहरूले आजदेखि नै के अठोट गर्नुहोस् भने हाम्रा पालामा म केही न केही काम नयाँ गर्छु भन्ने अर्को पटक नेतृत्व लिने गरी काम गर्छु, उपमहासचिव गुरुङले भने। इमान्दारीपूर्वक र गतिशील भएर काम गर्दा सफलता पाउन सकिने उनले बताएका छन्। दर्शकबिन, उनले यसैबीच केपी शर्मा ओली विरुद्ध घेराबन्दी भएको भन्दै रिसाएका छन्। एमाले कमजोर भएपछि कार्यकर्तासँग उनी रिसाउन थालेका हुन्। ओली विरुद्धको घेराबन्दीलाई प्रतिवाद गर्न नै उनले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री डाक्टर तोसीमा कार्कीले पुराना दलहरूबाट देश विकास सम्भव नभएको बताउँदै जनताको भरोसा र अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र पूरा गर्ने दावी गरेकी छन्। शनिबार फुङलिङमा आयोजित रासपा लमजुङको पहिलो जिल्ला भेलालाई सम्बोधन गर्दै नेत्री कार्कीले पुराना भनिने दलहरूलाई भ्रष्ट, ठग र दलालहरूको दलदलमा फसेको आरोप लगाएकी छन्। देशको समृद्ध र विकासका लागि पुराना दलहरू असफल साबित भएको राष्ट्रिय स्वतन्त्र पार्टी जनताको आशाको केन्द्र बन्दै गएको समेत उनले टिप्पणी गरेकी छिन्। दर्शक महानुभावहरू, यता जहाँ गए पनि माओवादी र त्यसको नेतृत्वप्रति जिन्दाबादको नारा लाग्न थालिसकेको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता र परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी केन्द्र नै हो भनेर जनताले मनमा नै फैसला गरिसकेको दावी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले जनतालाई माया गर्ने पार्टी माओवादी नै हो भन्ने कुराकानी बुझाई बिस्तारै गरेको बुझ्दै गएको जनताले उनले बताएका छन्। परिवर्तनको पक्षमा लड्ने पार्टी माओवादी नेता र केन्द्र नेता प्रचण्ड नै हो भन्ने जनतालाई परेको प्रचण्डले बताए। भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचनले को सिद्धिँदैछ, को रिभाइभ भएर आउँदैछ भन्ने देखाइसकेको उनले बताएका छन्। प्रचण्डले माओवादी केन्द्रको नेतृत्वमा बनेका सरकारले गरेका काम र अगाडि बढाएका योजनालाई जनताले सकारात्मक ढङ्गले बुझ्दै गएको पनि टिप्पणी गरेका छन्। आफू सरकारमा रहँदा भ्रष्टाचार विरुद्ध सुशासनको अभियान, सामाजिक न्याय, राष्ट्रको हितमा छिमेकी र अन्य राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम गर्दै दूरगामी रूपमा राज्यलाई फाइदा हुने गरी चीन र भारतसँग सहमति र सम्झौता गरेको पनि उनले बताएका छन्। दर्शकबिन, यता भने अहिलेको तरिकाले एमाले राष्ट्रिय शक्ति बन्न गाह्रो भएको महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी जीवनमा समस्या देखिएको बताएका हुन्। शनिबार एक कार्यक्रममा कुराकानी गर्दै पार्टीका काम, समस्या र समाधान विषयक दुई दिने कार्यशालाको उद्घाटन गर्दै उनले पार्टीको नीति जनतासम्म पुर्याउन तथा वैचारिक राजनैतिक सङ्घर्षमा जनतासँग संवाद गर्नु पक्षमा कमी रहेको बताउँदै 2084 सालको मिसन 2084 सालमा आधारित वार्षिक कार्ययोजना कार्यान्वयनमा असफल हुने छुट पार्टीलाई नभएको भन्दै यस्तै हो भने पार्टी हार्ने उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने जनताले ओलीको कुरा पत्याउन छाडेको वर्षमान पुन अनन्तले बताएका छन्। केपी शर्मा ओलीलाई वर्षमानले चेतावनी दिँदै शिक्षाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्न चेतावनी दिएका हुन्। नेकपा माओवादी केन्द्रका महासचिव उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री ओलीलाई सन्तुलन नगुमाउन भन्दै असन्तुलन रहेको बताएका छन्। ललितपुरको कन्जेसोमा पार्टीको गाउँपालिका सेमिनार उद्घाटन गर्दै पुनले प्रधानमन्त्री पदको मर्यादा कायम राख्न र संयमित हुन उनले आग्रह गरेका छन्। ओलीमा असन्तुलन पैदा भएका कारण आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि भ्रष्टाचारीको आरोप लगाएको पुनको भनाइ थियो। प्रधानमन्त्रीको ओहदामा बसेर ओलीजी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु भएको छ। पुनले भने पार्टी ठुलो पार्टी, आफ्नै सत्ता, उहाँकै प्रहरी, उहाँकै सबै चिज आफ्नो हातमा भएको मान्छे हामीले प्रचार संयन्त्र दुरुपयोग गरेको भन्नुहुन्छ। उनले भने हाम्रो अध्यक्षमाथि ठुलो भ्रष्टाचारीको आरोप लगाएर उहाँले असन्तुलित अभिव्यक्ति दिनुभएको छ, निन्दा गर्छौँ उनले बताएका छन्। उनले गिरिबन्धु टी स्टेट प्रकरणमा आफूमाथि भ्रष्टाचारको आरोप लागेका कारण प्रकरणबारेमा निष्पक्ष छानबिन गराउन ओली तयार हुनुपर्ने पनि बताएका छन् र केपी शर्मा ओलीका जनताले कुरा पत्याउन छाडेको बताएका छन्। दर्शकबिन, यसैबीच यता शिक्षकलाई दलीय राजनीतिबाट अलग राख्नुपर्ने भनाइ अहिले मात्र आएको होइन, तर राजनीतिक दलका नेताहरूले यो विषयमा ध्यान दिएको पाइँदैन। त्यसमाथि पनि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले खुलेरै राजनीति गर्न पाउनुपर्छ भनेर केही महिना अगाडि खुलम खुला भनेका थिए। शिक्षक विद्यार्थीले नै राजनीति गर्ने भने भएपछि देशको शैक्षिक गुणस्तरको अवस्था कस्तो होला? अहिलेको लगभग दुई तिहाईको सरकारले कम्तीमा शिक्षालयलाई राजनीतिक मुक्त क्षेत्र घोषणा गरियोस्। सबभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयमा राजनीतिक भागभण्डामा कर्मचारी नियुक्त हुन्छन्। पढाउने प्रोफेसरहरू कुनै न कुनै दलसँग जोडिएका छन्। दर्शक महानुभावहरू, कतिलाई मन नलागी नलागी पनि राजनीतिसँग जोडिनु पर्ने बाध्यता दलहरूले नै गराएका छन्। यसैबीच राजनीतिक पहुँच बिना प्रमोसन नपाइने, योग्यता दक्षताका आधारमा बढुवा नहुने कस्तो थियो स्थिति बसालेका हुन्। अहिलेको सरकारी विद्यालयमा पढाइभन्दा पनि राजनीतिक बढी भएको देखिएको छ। दर्शक महानुभावहरू, यो सबै यी राजनीतिक दलहरूले गरेका हुन्।